आधा घन्टा जतिमा मलाई र मनोरञ्जन जोशीलाई भित्र बोलाइयो। This is between us, यो हामी बिचमा मात्र हो भन्न खोज्या हो। राजा त्यहाँबाट फर्केपछि रातो अनुहार थियो र कानको लोतीबाट टपक्क रगत बग्ला जस्तो रातो देखिया थियो। फागुन अगाडि नै हुन्छ, आमूल परिवर्तन नै हुन्छ, ठुलो हानि हुन्छ। यो मेरो जानकारी छ, म धेरैलाई चिन्छु तिनीहरूको।
सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सार्कको ढाका सम्मेलन भएको ठ्याक्कै 20 वर्ष पुरा भएको छ। त्यति बेला भारतीय प्रधानमन्त्रीले राजा ज्ञानेन्द्र समक्ष केही कुराहरू मागेका थिए र राजा ज्ञानेन्द्रले त्यति बेला मानेनन् ती कुरा। त्यो सन्दर्भलाई अहिले कसरी हेर्न सकिन्छ, त्यसको औचित्य के छ अहिलेको सन्दर्भमा?
अब त त्यस बेला जुन राजा ज्ञानेन्द्रले निर्णय गरेर जवाफ दिए भारतीय प्रधानमन्त्री मनमोहन सिंहलाई, त्यो अति समयानुकूल विचार थियो, निर्णय थियो भनौँ त्यस बेला। अहिले एक इन्च पनि तलमाथि छैन, उत्तिकै सान्दर्भिक। यो त सदाको लागि सान्दर्भिक अडान हो त्यो। र त्यो अडानको पृष्ठभूमिमा पहिला केही कुरा गरेकै थिएँ मैले पटक पटक, तर केही नयाँ कुरा पनि छन् उल्लेख नगरिसकेका। कुनै कुरा चाहिँ घटना घटिसकेपछि त्यो समयले पार गरिसकेपछि अनि उल्लेख गर्न मिल्ने रहेछ, किनभने यो त स्रोतमा भर पर्ने हो। मेरो आफ्नै इच्छा भयो भने त आज थाहा पाए जति कुरो जम्मै अहिले नै भन्न मन लाग्छ, त जहिले पनि सोर्सहरूले त्यहाँ रेस्ट्रेन गरे हुन्छ, यति मात्र है भनेपछि त मानिदिनु पर्यो, नभएको कुरो पो गर्नुहुन्न, नत्र त उनीहरूकै मातहतमा रहन्छ त्यो सूचना चाहिँ। यो त व्यावसायिक पत्रकारिताको मान्यतै हो। भएको के भने ढाका सम्मेलनमा अब सागको त राजा ज्ञानेन्द्रको पहिलो हो हैन उपस्थिति, त्यहाँ उपस्थिति हुँदाखेरि तीनै इन्डियालाई असजिलो भएको थियो। कारण के भने चीनले म पर्यवेक्षक हुन पाऊँ भनेर निवेदन हालेको थियो, लामो समय भइसकेको थियो। अनि अफगानिस्तानले पनि सदस्य हुन पाऊँ भनेर, ऊ चाहिँ चीनले पर्यवेक्षक हुन पाऊँ भने, अफगानिस्तानले सदस्य हुन पाऊँ भने, भारतीय प्रधानमन्त्री मनमोहन सिंहले अघि सारे यो अफगानिस्तानलाई चाहिँ सदस्यता दिइहाल्नु भन्दाखेरि राजा ज्ञानेन्द्रले भने हो यो सही कुरा हो यो चाहिँ, किनभने 1985मा नै ढाकामा नै सुरु भयो नि सार्क त। सार्कको उद्घाटन कार्यक्रममै 1985मै डिसेम्बरमा भएको थियो। त्यो हुने बेलामा नेपालले राम्रै भूमिका खेलेको थियो, किनभने बङ्गलादेश र नेपालको विशेष पहलबाट सार्क सुरु भयो। अब त्यही ढाकामा सन् 2005मा नोभेम्बरमै शिखर सम्मेलन हुँदाखेरि राजा ज्ञानेन्द्र उपस्थित भए। अनि उनले चीनलाई पर्यवेक्षक बनाउँ, अफगानिस्तानलाई पनि स्वीकारौँ। ऊ त 1985मै आएको भए भइहाल्थ्यो, ढिलै भयो, सोच्यो अहिले आउँदाखेरि हामीले स्वागत गर्नुपर्छ, दुवैलाई दिउँ, एउटालाई पर्यवेक्षक एउटालाई पूर्ण सदस्यता भनेर दिउँ भन्दाखेरि मनमोहन सिंहले मानेनन्। अरूले मानेको मतलब उनीहरूले अरू टिप्पणी गरेनन्। अरू टिप्पणी नगरेपछि उनीहरूको मौन समर्थन थियो राजा ज्ञानेन्द्रको प्रस्तावलाई। अनि मनमोहन सिंहले हुँदैन अहिले नगरौँ, चीनको कुरामा हामीले अहिले छलफल विस्तृत छलफल गर्नुपर्छ भने। त्यो विस्तृत छलफल इत्यादिको कुरो मैले पहिला गरेको थिइनँ, अहिले भने हो। उनले त्यो भनेपछि मनमोहन सिंहले दुई तीन पटकै होइन होइन चीनको अहिले नगरौँ, अफगानिस्तानको मात्र गरौँ, सदस्यता दिइहाल्नु भनेपछि अनि राजा ज्ञानेन्द्रले अब यो कुरा लम्ब्याइरहनु भएन भन्ने भयो होला। अनि उनले चीनको निवेदन पर्यवेक्षक बन्नको लागि अफगानिस्तानको निवेदनभन्दा धेरै अगाडि आएको, नत्र त त्यसै चिडिएको हुन्छ। हामीले पर्यवेक्षक जब हामीले बनाउनु पर्ने स्थिति नै छ, त्यसैले दुवैको मानौँ भनी उनले पनि तेस्रो पटक त्यो अडान लिएपछि कि त्यो निर्णय नै नहुने हो, किनभने कन्सेन्ससबाट जाने हो त्यो निर्णय त, सबैको सहमतिबाट मात्र त्यहाँ निर्णयहरू हुन्छन् सार्कमा। त्यो हुने भएपछि अप्ठ्यारो पर्यो। अनि बरु दुइटैको नगरौँ, भन्न मिलेन मनमोहन सिंहलाई, साह्रै चिडिने भयो चिन भन्ने हुन्छ। त्यस कारणले रातो मुख लाएर त्यो स्वीकृति भयो। त्यो कार्यक्रम त्यो पाटो सक्ने बित्तिकै जलपान समारोह थियो, त्यसमा चाहिँ अनि श्याम शरण कराइरहेको थियो। त्यहाँ चाहिँ पत्रकारमा म र पुष्करलाल श्रेष्ठ मात्र थियौँ, अरूलाई जान दिएको थिएन त्यो रिसेप्सनको ठाउँमा। म गएको थिएँ, म जाँदाखेरि उहाँ पनि साथमा आउनुभयो, दौरा सुरुवाल लाएर आएको, मेरो त पासै थियो। अनि उहाँलाई पनि यो त अब दौरा सुरुवाल लाएको छ, यो पनि अफिसियल टिमकै होला भन्ठाने उनीहरूले सँगै गयौँ। त्यहाँ श्याम शरणले अरूलाई भनिरहेको थियो, अरू कर्मचारीहरूलाई, अरू मुलुकका डेलिगेट्सहरू तर कर्मचारी, तिनीहरूलाई चाहिँ we never expected this from Nepal भन्यो। नेपालबाट यस्तो होला भनेर त हामीले त ठानेकै थिएनौँ भन्यो रिसाएर। अनि त्यो हामीले नै सुन्यौँ, दुवैले सुन्यौँ, त्यो भन्यो। त्यसपछि त्यो सम्मेलनको 2 दिन सकिएपछि अब बिहान नै ब्रेकफास्ट जति समय पछि मनमोहन सिंह दिल्लीतिर लाग्ने, राजा ज्ञानेन्द्र ट्युनिसियामा त्यहाँ टेलिकम्युनिकेसन विषयलाई लिएर त्यो नेटवर्किङ विस्तार गर्नलाई रिजनली अनि एसियाभरमा पनि कसरी विस्तार गर्न सकिन्छ, इन्टरकन्टिनेन्टल कनेक्सन कसरी बढाउन सकिन्छ, सबलाई सुविधा हुने गरी इत्यादि भन्ने थियो। अनि उनी गए। उनी ट्युनिसिया जाँदाखेरि ब्रेकफास्ट सकिँदै भने मलाई लाग्छ 9:30 10 बजीतिरको कुरा होला। हामी पनि अब अधिकांश पत्रकारहरू त त्यहीँबाट फर्किया हो, म, मनोरञ्जन जोशी र पुष्करलाल श्रेष्ठ र टेलिभिजनका एक टिम रमा सिंह र चित्रकारजी हुनुहुन्थ्यो है। अनि यतिजना बाँकी थियौँ। अनि ट्युनिसिया जाने अगाडि मनमोहन सिंहसित भेट भयो। भेट भएपछि हामी त्यहीँ कोरिडोरमा थियौँ। मनमोहन सिंहको अनुहार रातो जस्तो लाग्यो। अनि मैले भने पनि किन यिनलाई बिसन्चो भयो कि के भयो कि रातो छ भनेर त्यहाँ साथीहरूलाई भनी पनि। पछि प्लेन उड्यो एकै घन्टामा। प्लेन उड्ने बित्तिकै आधा घन्टा जतिमा मलाई र मनोरञ्जन जोशीलाई भित्र बोलाइयो। एडिसी विनोद श्रेष्ठले यहाँ सरकारबाट त्यहाँ बोलाइबक्सिया छ भनेर उनले भने। अनि हामी भित्र जाँदाखेरि उनी चाहिँ करिब करिब इन्फर्मल ड्रेसमै थिए, दौरा सुरुवाल यो खोलिसकेका थिए। अनि उनले this is between us, यो हामी बिचमा मात्र हो भन्न खोज्या हो भनेको मतलब अफ the record भने हो। मनमोहन सिंहले धेरै लामो कुरा गरे, मलाई चित्त बुझेन, अनि घुमाई फेराई अनेक कुरा गरे। अनि मैले मेरो संविधानबारे मलाई प्रशस्त ज्ञान छ, मेरो मुलुकको संविधानको अध्ययन त मैले नगर्ने कुरै आएन भने अरू कुरा भनेका छन् फेरि उनले। अनि मैले नै सरकार त्यो मनमोहन सिंहले के खोज्या हो यसरी, अब नेपालको एउटा लाइन हुन्छ भने के कुरा भयो त मैले थाहा छैन नि त, राजाले नि भनेको त छैन नि त भन्। तर अब सोझो त्यसरी प्रश्न गर्न सायद अदब बाहिरको कुरा होला भनेर आँखै जुदाएर कुरा गरिनँ। अरू कुरा त म स्पष्ट रूपमै कुरा गर्छु। अनि आँखा अलिकति झुकाएरै के खोज्या होला उसले होइन, यसरी नेपालको बारेमा हाम्रो आन्तरिक मामिलामा भनी यसो अन्दाज गरेर भनेर अनि फेरि आफूले आँखा जोडेर नै कुरा गरे। गर्दाखेरि उनलाई पनि त्यो असह्य भएर छ। अनि he wants Nepal to be a protectorate like Bhutan, Bhutan जस्तै प्रोटेक्टोरेट बनाउन खोजेका छन् भने। अनि त्यसपछि अनि त्यहाँ कुरा भयो। कुरा हुँदाखेरि अब त्यही होला भनेर कन्फर्म गर्नको लागि अब त्रिभुवनको समयमा पनि हैदराबाद हाउसमा यस्तो कुरा भएको थियो भनेर सुन्नमा आएको, ए अहिले यसले खोजेको, महेन्द्र सरकारको टाइममा त खोजेकै हो 18 सालमा, तर पछि चीन भारतको युद्ध भएपछि त्यहाँ रोकियो। किन त्यहाँका मन्त्रीले नै खबरदारी गरे, खबरदार नेपालमाथि बाह्य हस्तक्षेप भयो भने चीन चुप लाग्दैन भन्ने आयो। त्यो आउने बित्तिकै नेहरू चुप लाए। अनि पहिला चाहिँ के गरेका थिए त भन्दाखेरि सुवर्ण शमशेरले सशस्त्र आन्दोलन घोषणा गरेका थिए 18 साल लाग्ने बित्तिकै नै। अनि सशस्त्र आन्दोलन हाम्रा नेताहरू सुन्दरी जलमा थुनामा छन्, बहुदलीय व्यवस्थाको गला रेटियो इत्यादि भन्ने खालका उनका अनुयायीहरूले त्यस किसिमको न्यारेटिभ दिइरहेको थिए। दिँदाखेरि नेहरूले पनि स्याङ्सन लायो त्यो बेलामा। त्यो पहिलो स्याङ्सन हो, धेरै जसो यहाँ नोट गर्दैन, पहिलो स्याङ्सन त्यही बेला। त्यो स्याङ्सन लाएपछि यहाँ त अप्ठ्यारो हो। त्यो अहिलेको जस्तो फेरि धेरै रोड लिङ्क्स थिएन, त्यही एउटा त्रिभुवन हाइवे हो, 13 सालमा बन्यो, 5 वर्ष भएको थियो जम्मा। टाइम टाइममा भत्किन्थ्यो, बिग्रिन्थ्यो, अनेक थियो। त्यसमाथि उसले रोकिदिएपछि कहीँबाट सामान आउने नै थिएन। अहिलेको जस्तो फेरि ट्रान्सपोर्टेसन नेटवर्क पनि हाम्रो स्ट्रङ थिएन। अहिले त अनेक विकल्प छन्। अप्ठ्यारो परेपछि चीनको मन्त्रीले खबरदारी गरेपछि नेहरू हच्के। अब नेहरूलाई चाहिँ अलिकति अन्तर्राष्ट्रिय छवि मेरो राम्रो हुनुपर्छ, एसियामा नै एउटा महत्त्वपूर्ण राष्ट्रको नेता, बेलायतमा पढे लेखेको इत्यादि भन्दाखेरि त्यो इमेज कायम गर्नको लागि उनले हत्तपत्त स्याङ्सन पनि हटाए, सशस्त्र आन्दोलन पनि रोक्न लगाए। उनले त्यो आदेश दिएपछि सुवर्ण शमशेरले हाललाई स्थगित भने, अनि सशस्त्र आन्दोलन भएन त्यस बेलामा। अनि पछि गएर अलिअलि अलिअलि गरिरहेको थिए, अनि लामा छन् ती कुराहरू। अनि बीपी जेलबाट छुटेपछि फेरि सशस्त्र आन्दोलन भने उनले। अनि उनी छुटेपछि सशस्त्र आन्दोलन त भने, अनि 7-8 वर्षसम्म फेल खाएपछि उनी नेपालै फर्के। इन्दिरा गान्धीले पनि तिमी आफ्नै मुलुकबाट राजनीति गर, यहाँ गएर सशस्त्र आन्दोलन भन्नुहुन्न भन्ने उनले त्यहाँ इमर्जेन्सी लगाइएको समय थियो। अनि बीपीले पनि रिकन्सिलिएसन भनेर नेपाल पुनः फर्केका हुन् उनी। त त्यो बेलादेखि मागे, अनि राजा महेन्द्रसँग पनि मागे, इन्दिरा गान्धीले नमानेको। राजा वीरेन्द्रसँगको त मैले पहिले उल्लेख गरेको छु। अन्तिम भेट हो इन्दिरा गान्धीसँग राजा वीरेन्द्रको भने इन्दिरा गान्धीको चाहिँ अन्तिम भयो। राजा उनी त बाँची नै रहेको थिए। किन भित्र छलफल गर्ने क्रममा 10 मिनट पनि लागेन बाहिर आए, सबै के हो भित्र त भन्ने। अनि त्यस बेलामा राइजी नेपालका तत्कालीन प्रधान सम्पादक मनोरञ्जन जोशी थिए, अनि उनैले नै हामी सबैलाई राजा त्यहाँबाट फर्केपछि रातो अनुहार थियो र कानको लोतीबाट टपक्क रगत बग्ला जस्तो रातो देखिया थियो भनेका थिए उनले। त्यही बेला यो कुरो चाहिँ मैले परार उल्लेख गर्दाखेरि कसैले सोधेछन्, हो त्यही भन्या हो र मैले साथीभाइलाई त्यही भन्या हो, अवस्था त्यही थियो भनेर मनोरञ्जन जोशीबाट पुनः पुष्टि भएको छ। अब म त राई नेपालमा, उनी त अब राई नेपालको प्रधान सम्पादकै, हामी त सुनेको सम्झिने खालको पऱ्यौँ, हामी सम्झेर राखेको। त्यो बेलामा के भएर छ भने पछि दरबारका सचिवहरू मार्फत पछि थाहा भयो 1-1.5 वर्षपछि कि त्यही मागेर छ, प्राकृतिक स्रोत, सुरक्षा, परराष्ट्र नीति इन्डियाले हेर्ने, भुटानको के छ परराष्ट्र र सुरक्षा हेर्ने भन्ने छ। व्यवहारमा प्राकृतिक स्रोत पनि उसैले गर्ने गरेको छ, उसको अप्रुभल भए केही गरे हुँदैन। त्यहाँ के छ भने एकचोटि अर्कोको पकडमा आएपछि प्राकृतिक स्रोत नभने पनि अब ल्यान्ठ्याङ म्यान्ठ्याङ कुरा गरेर अन्य कुरा बङ्ग्याएर हाम्रो डिफेन्सलाई असर पर्छ यो सुरक्षाको लागि भनेर खोला नाला लगिदिन्छ उसले त। हामीलाई यो पर्छ भन्छ, कहिले ऊ पर्छ भन्छ, त्यही हो कुरो चाहिँ। त्यो दुईवटा मात्र आए नि पुग्छ, भुटानको चाहिँ त्यो दुईवटा छ। उनले त्यो भने अरू व्याख्या गरेका थिएनन्, हो यो माग्यो यसरी चाहिँ भनेनन्, खालि भुटान जस्तो प्रोटेक्टर बनाउनु खोज्यो भने। अनि मैले त्यो इतिहासको बेली विस्तार लाएपछि अनि उनले मुन्टो हल्लाए, राम्ररी नै हन्टाए होइन। अनि you're right भनेको छ एक ठाउँमा, you're right भने तिमीले भने ठिक हो भनेपछि उनीसित पनि त्यही मागेर छ भन्ने हो, यो हो। त्यसपछि उनी त्यहाँ छुट्टे, मनमोहन सिंह चाहिँ दिल्ली गए। दिल्ली गएर त्यो रात त्यहीँ बसेर भोलिपल्ट चाहिँ फेरि ट्युनिसिया उनी पनि गएका थिए। राजाको चाहिँ फेरि नेपाल आएर उहाँ जाने त कुरो हुँदैन, एयरक्राफ्ट लिमिटेड, उनीहरूको पो त एयरफोर्सको फ्लाइट छ, एयरक्राफ्ट छ, त्यही एयरक्राफ्ट प्रयोग गरे। अनि राजा ज्ञानेन्द्रले यो ट्युनिसिया जाने क्रममा, ट्युनिस राजधानी जाने क्रममा यो कुरा गरे। त्यसपछि अरूसित केही कुरा गरेनन्। भोलिपल्ट कार्यक्रम भयो त्यहाँ। अनि पर्सिपल्ट राजा चाहिँ पहिलेदेखि तय भइसकेको थियो अफ्रिकामा केही राष्ट्रमा उनीहरूले पनि निम्ता गरिरहेको, अनि म चाहिँ केही राष्ट्र जान्छु अनि आफ्नो होलिडे पनि ती मनाउँछु। धेरै हो मैले चाहिँ। उनी त फेरि राजा वीरेन्द्र 11 बजे बिहान अगाडि कहिले कुनै कार्यक्रम नराख्ने, कहीँ विदेश जानु पर्यो केही पर्यो भने 10 बजे, नत्र 11 बजे बेलुका अबेलासम्म उनी काम गर्ने। राजा ज्ञानेन्द्र चाहिँ बिहान 8 बजेदेखि नै मान्छे भेट्थे। उनले उहाँ राजा वीरेन्द्र बितेको एक वर्षपछि सबभन्दा पहिलो पत्रकार मलाई भेट्या हो 8:30 बजे, ठ्याक्कै 8:30 बजे अगाडि नै पुगेको थिएँ, 8:30 बजे हाम्रो भेट हो। उनी चाहिँ चाँडै उठ्ने, चाँडै आफ्नो नित्यकर्म जे गर्नु छ गर्यो, 8 8:30 बजेदेखि नै मान्छे भेट्ने यिनी चाहिँ अबेलासम्म छ यिनको पनि। दरबारमा त सबै अबेलासम्म गर्ने हो, राजा महेन्द्र पनि अबेलासम्म, राजा वीरेन्द्र पनि अबेलासम्म, यिनको त अहिले पनि अबेलासम्म हुन्छ। त्यहाँ विभिन्न व्यक्तिहरूले नाता गोता बाहेक अरूले नि बोलाउँछन्। त्यस्तो बेलुकाको डिनर यस्तो केही अवसर पारेर कसैको वेडिङ एनिभर्सरी, कसैको पास्नी, कसैको छोराछोरीले उहाँ एसईई पास गरे के इत्यादि भने बेलामा निम्ता गर्छन्। यहाँका व्यापारीहरूले पनि गर्छन्, कहिले कहिले कुनै कुनैमा गइदिन्छन्, सबैकोमा जाँदैनन् उनी, त्यसमा चाहिँ सेलेक्टिभ छन्। त्यहाँ जाँदाखेरि अब 10 बजेतिर जान्छन्, 1-2 त्यहाँ मुड हेरेर 1-2 बजीसम्म बसिदिन्छन् पनि, बिहानी पखको 1-2 बजी त्यस्तो छ। अब के भने मनमोहन सिंह यहाँको कार्यक्रम ट्युनिसियाको कार्यक्रम सकिएको भोलिपल्ट उनी अफ्रिका जानुपर्ने बिहान हामी चाहिँ पत्रकार टोली चाहिँ घर फर्किने थियो। त्यही बेलामा राजा ज्ञानेन्द्रको संवाद सचिव युगेश्वर कार्की अनि बाट नै मलाई सोध्ने भयो, अनि सरकारबाट के छ यसको प्रतिक्रिया, उहाँ दिल्लीमा त 7 दल एकै ठाउँमा राख्ने निर्णय भयो, उनीहरू के छ उसको विचार भनेर त्यहाँ सोधनी भएर छ। अनि मैले चाहिँ अब यो चाहिँ अप्रत्याशित भयो, अब सायद ढाकाकै प्रतिक्रिया होला, किन अन्तिम उनीहरूले त्यो मौका हेरे अनि राजाले मान्छन्, मानेनन् भने हामी अगाडि बढाउँछन् र सातै दललाई एकै ठाउँमा, नेपाली कङ्ग्रेस सहित सबैलाई एकै ठाउँमा राख्ने अनि राजालाई देखाइदिने भन्ने हिसाब भयो। अनि मैले त्यही होला। अनि भ्रमण अगाडि जानलाई कस्तो छ त भन्दाखेरि अब बिदा मनाउने भनेर जान लाग्यो हो। अब मेरो आफ्नै विचारमा चाहिँ केही दिन चाहिँ अफ्रिका गयो, 2-3 दिन, 2 हप्ता जतिको छ त्यो, अझ 16-17 दिन जस्तो लागेको छ। 2-3 दिन गयो अनि स्वास्थ्यको कारणले नेपाल फर्क्यो भन्ने अनि 3 दिनपछि चाहिँ भने, तर पुरा बिदा चाहिँ पुरै मनायो त्यो बेलामा। यतापट्टि अनि 12 बुँदे आयो, पहिला 7 दललाई एक ठाउँमा राखे आयो।
हजुर।
यसले के देखिन्छ भने अनि भारत पहिले नै भारतीयहरू डाहा थियो। ढाकामा राजा ज्ञानेन्द्रले पहिला पहिला विभिन्न मञ्चमा जे जे बोले धेरै प्रभावित भइरहेछन्। जस्तै बङ्गलादेशै आफै, त्यो बङ्गलादेशको प्रधानमन्त्री त्यो बेलाको होस्ट पनि खलिदा जिया हुन्। अब उनी चाहिँ बढी केन्द्रित राष्ट्रवादमा भन्ने छ, नेसनलिस्ट पार्टीको नाम पनि बङ्गलादेश नेसनलिस्ट पार्टी हो। उनको श्रीमान पनि मिलिट्री ब्याकग्राउन्डबाट आए पनि साह्रै पपुलर, उनको हत्या भयो। उनी त्यसरी आएकीले जियाउर रहमान उनको श्रीमान यहीँ आएको थिए, राजा वीरेन्द्रले पटक पटक भेटेर गएका थिए। अनि उनको राष्ट्रवादी छवि राजा ज्ञानेन्द्रले चाहिँ त्यसभन्दा अघि इन्डोनेसियाको राजधानी जकार्तामा नन अलाइन राष्ट्रहरूको शिखर सम्मेलन, पहिलो शिखर सम्मेलन मनाएको 50 वर्ष, 50औं वर्ष भयो, 50 वर्ष पुरा भयो, स्वर्ण अवसर हो। त्यसै कारणले सबै असंलग्न राष्ट्रहरू यहाँ जमघट गर्नु पर्यो भन्ने भयो अनि गए। त्यहाँ उनको सम्बोधन साह्रै सशक्त छ, साह्रै। त्यसबाट पनि यिनीहरूलाई सशङ्कित भए। अनि सशक्त भन्दाखेरि एउटा चुरो कुरो चाहिँ के थियो भने उनले आतङ्कवादमा साह्रै राम्ररी थोरै वाक्यमा साह्रै राम्रो व्याख्या गरेका छन्। उनको सम्बन्ध हेरे हुन्छ अहिले पनि। अनि त्यहाँ पनि त्यो हलै नजिक ठ्याक्कै ढोका बाहिर चाहिँ म थिएँ, हामी पत्रकार त थुप्रै थियौँ, अनि म थिएँ, मलाई चाहिँ त्यो एक्सेस थियो। अनि फर्किने बित्तिकै त्यो कार्यक्रम सकेपछि मलाई यसो गरेर त्यहाँ बोलावट भयो। बोलावट भएपछि म गएँ। गएपछि how was it भन्ने त्यहाँबाट सोध्ने भयो। अनि मैले चाहिँ it was excellent भने मैले चाहिँ यो कारण के भने आतङ्कको बादमा कसैलाई नाम तोकेर उल्लेखै गरेका छैन, तर साह्रै राम्रो व्याख्या भयो भनेर भनी अनि सक्यो। त्योभन्दा बढी समय लिएर त्यहाँ घन्टौँ कुरा गर्ने, यहाँ लिएँ यति बेर बसी भन्ने छैन। के अर्को प्रश्न आयो भन्थे, त्यतिमा भनी र ठिक छ पछि हाम्रो भेट भइहाल्छ नि भन्ने पनि कुरा भयो। अनि म सुट्ट गएँ भने 1-1.5 मिनटभन्दा बढी कुरा गरेका छैन। 1 मिनटमै 80-90 शब्द मिनिमम कुरा हुन्छ, 1.5 मिनटमा त 150-200 भयो होला होइन। राजाबाट त्यहीँ छोटो छोटो प्रश्न दुईवटा कि दुईटा भएको थियो, त्यो त 15 सेकेन्ड 20 सेकेन्ड पनि लागेन होला, यति भएको थियो। त्यो के भने इन्डियाले पालेको, हुर्काएको, तालिम दिएको, फन्ड गरेको अनि मोबिलाइज गरेर नेपालमा डिप्लोय गरे माओवादी। यो कुरा कसैले होइन भन्दैनन्, अरूको त भन्दैनन्, पुष्पकमल पनि होइन भन्दैनन्। उनी नै प्रधानमन्त्री भएको बेलामा भारतको औपचारिक भ्रमणमा म नोइडामा यहाँ 7.5 वर्ष बसेको भनेर भनेकै थिए क्यारे, समाचारै आएको थियो, सरकारी मिडियामै आयो। सरकारी मिडियामै त्यसरी आउनेखेरि त त्यो त गजेट भए जस्तै भयो नि त, त्यसरी आएको। त्यो उनीहरूलाई मन परेन, यो घुमाएर हामीलाई पनि दियो भन्ने भयो। त्यो त हो, कुनै पनि राष्ट्रवादीहरूले उनीहरूलाई तालिम दिने इत्यादि सबै गर्ने। अनि गिरिजाप्रसाद यिनीहरू, गिरिजाप्रसादको मात्र नाम नि, एमाले सबै, माधव नेपाल यिनीहरू सबै उहाँ भारतमा पटक पटक जान्थे ओर्थे, रको एस्कर्ट लिएर जाँदाखेरि उनीहरू सबले माने। किनभने सत्ता जसरी पनि लिने, मुलुक भाँडमा जाओस्, पहिला सत्ता लिने भनेपछि हामी पनि देखाइदिन्छौँ भनेर यिनीहरूले आतङ्ककारी भनेको। माओवादीसँग सम्पर्क कसैले गरे भए यहाँ सुरक्षाकर्मी लाएर थुन्थे, जेल राख्थे, टर्चर दिन्थे यिनीहरूले, गिरिजाको सरकारले पनि शेरबहादुरको सरकारले पनि। त्यस्तो तिनीहरूसित काँधमा काँध लाएर विदेशीको बुई चढेर भन्थ्यो नि, बुई नै चढायो त्यो त भाषामा बुई नत्र टाङमुनि गएको त्यो बुई चढायो होइन, टाङमुनि, मनमोहन सिंहको टाङमुनि। अनि यो चाहिँ औपचारिक रूपमा, अनौपचारिक रूपमा त सोनिया गान्धीको फर्यामुनिबाट गएको। हामीले त यसरी भन्नुपर्छ, किन सोनिया गान्धी, राजीव गान्धीहरू पहिल्यैदेखि नै नेपालसँग चिडिएका, राजपरिवारसँग चिडिएका, पशुपतिमा गैर हिन्दू जान मिल्दैन भन्ने त्यो ठिक हो, जान मिल्दैन, जान चाहनेलाई जम्मै शक्ति प्रयोग गरेर जान दिनुहुन्न, नियमै त्यही रहे त्यही नियम मान्नुपर्छ। ऊ चाहिँ फेरि क्याथोलिक क्रिस्चियन हुन्, उनी पहिला त बारमा नाचेर बस्ने हुन्, ब्याकग्राउन्ड त त्यही हो, +2 भन्दा माथि उनले पढ्नै पनि सकिनन् सोनिया गान्धी। राजीव गान्धीले पनि +2 भन्दा माथि अध्ययन गरे होइनन्, पाइलट बन्नलाई +2 भएपछि पुग्ने, अनि 12-15 महिनाको तालिमले पुग्थ्यो, पछि पो लम्ब्याउनु पर्यो, धेरैजना चाहिँ प्रत्याशी भए भनेर अनि यो कोर्स यो कोर्स भनेर अनि अलि लम्ब्याए। यहाँ हामी कहाँ पनि 3 वर्ष कोर्सलाई 4 वर्ष गरेर ल इन्टर्नसिप भनेर लाउँछन् नि यहाँ, समय बर्बाद गरेर, कि प्रयोग गरेर त हुन्थ्यो नि, गर्दैनन् है। त्यहाँ उनीहरूलाई एउटा कारण, विभिन्न कारणमध्ये एउटा त्यो थियो। अब उनीहरूले पनि यिनलाई उक्साइरहेको, उनीहरूकै सरकार हो। मनमोहन सिंह भने चाहिँ ल्वाट, अरूले मान्छे भलाद्मी, राजनीतिमा भलाद्मी सलाद्मी त कति भलाद्मी छन्, कति कथा कथा छन् नि होइन। यहाँ जो जो भन्दा नि बीपीभन्दा महाभलाद्मी कैयौँ नेपाली अहिले छन्, कङ्ग्रेसमै छन्, भलाद्मीले मात्र हुने त होइन। यो मनमोहन सिंहलाई चाहिँ किन ल्वाट हो भने उनी चाहिँ 30 वर्ष सांसद बने, एकचोटि पनि चुनाव नजितिकन। हामी कहाँ त प्रतिनिधि सभामा खामबन्दीबाट आयो नि निर्वाचित भन्छन् नि, त्यो पनि होइन। राज्यसभाको भारतमा त्यो प्रावधान छ, संसदको सदस्य भए पुग्ने, राज्यसभा पनि त को सदस्य पनि त सांसद हो नि भन्ने व्याख्या गरेर उनी दुईचोटि 10 वर्ष प्रधानमन्त्री खाएका। उनले चाहिँ नेहरूपछि सबैभन्दा लामो लगातार अवधिमा उनले खा, अहिले मोदीले जिते अनि अहिले 12 वर्ष पुग्न लाग्यो यिनको चाहिँ। भन्दाखेरि उनको आदेश यिनले पालना गरे, नेपालले दुःख पायो, त्यस कारणले उनको राष्ट्रवादी अडान। त्यसपछि 12 बुँदे सम्झौता भयो, नेपाललाई खाल्टो राख्ने, नेपाल राष्ट्रियतालाई खाल्टोमा राख्नलाई
त्यो ढाका सम्मेलन लगत्तै जो 12 बुँदे सहमति भयो तत्कालीन 7 राजनीतिक दल र माओवादी बीच, त्यो त्यसैको साइड इफेक्ट थियो अथवा के थियो त्यो 12 बुँदे सहमति?
होइन। त्यसको के भने उनीहरूले अन्तिम प्रयास गरे, राजाले यदि त्यो माने भने भुटान जस्तो बन्न राजाले स्वीकृति दिए भने राजाकै नेतृत्वमा लम्बिरहन्थ्यो। अनि किन त्यो त कायमै गरिरहनु पर्यो। अनि अरूले त विरोध गर्छन्, फेरि विरोधको लागि विरोध गर्ने, आफू सत्तामा आयो भने यिनीहरूले पाए त्यही गर्छन्, फेरि भुटानै बनाउँछन् यी नेताहरूले आफ्नो सत्ता जान लाग्यो भने। तर त्यहाँ विरोध गर्छन् अपोजिसनमा भएपछि। अनि राजा भएर भने र राजाले स्वीकृत गर्यो भने त केही समय त अनि पछि त साम्य हुन्छ भन्ने उनीहरूको अन्दाज राजाले मानेनन्। नमानेपछि यिनीहरूलाई चाहिँ आफैले आतङ्ककारी भनेर टाउको मोल इत्यादि तोकेको गिरिजाप्रसाद त्यस्ता गद्दारी गर्नेलाई नेपाल रत्न, भुत्रा नेपाल रत्न, नेपाल रत्नको बेइज्जती हो त्यस्तालाई दिएर। मेरो एउटै छ, यो ठुलो आन्दोलन हो, क्रान्ति हो माओवादीले गरेको, त्यसकारणले यसको विरुद्ध हामी जानुहुन्न। यिनीहरू नेपाली नै हुन्, नेपाली नै नागरिक हुन्, नेपाली रगत हो, त्यस कारणले आतङ्ककारी भन्न मिल्दैन भनेर अडान ल्यायो। नेपाल रत्न के के रत्न जम्मै रत्न दिए हुन्छ, त्यो त भनेको थिएन नि। सत्ता बाहिरबाट अब केही नहुने हो भने उसले म मद्दत गर्छु तर यो कुरा मान भनेपछि यिनीहरूले माने। मौखिक त यिनीहरूले त्यहाँ गएर तपाईँलाई हामी कुनै पनि यो तपाईँ विरुद्ध केही काम गर्दैनौँ मात्र भने होइन, त्यहाँ केही गोप्य कुराहरू भएको छ, उनीहरूले आश्वासन दिए। अनि त्यहाँ प्रो इन्डियन निकै ठुलो लबी छ नेपाली कङ्ग्रेसमा, एमालेमा पनि छ एउटा टोली छ त्यहाँ, अनि उनीहरूबाट प्रयोग गरिहाल्छौँ भन्ने राखे। अनि त्यहाँ टिपोट राखेको छ, त्यो टिपोट जम्मै राखेर त्यो टिपोट राख्दा पनि त्यसले चाहिँ केही लेजिटिमेसी पाउँछ, मोरल स्ट्रेन्थ हुन्छ इन्डियन साइडको, यिनीहरूले हुन्छ का हुन्छ लाएर आएका हुन्। त्यस कारणले उनको राष्ट्रवादी अडान, यिनीहरूले चाहिँ गद्दारी गरे बाह्र बुँदेबाट, आफू सत्तामा आउने पनि जे पनि ठिक उनीहरूले गरे पनि यो क्रान्ति हो, यो लोकतन्त्र यही हो भनेर ठगतन्त्र कि कुरा त हामीले गर्दै गर्दै 10 वर्ष भयो गर्दै आएको। र यहाँका लठुवाहरूलाई चाहिँ संविधान आएदेखि यो हुँदैन है, 47 सालैकै संविधान ठिक छ, बरु केही सुधार गरे हुन्छ, राज संस्था हटाउनुहुन्न भन्दै आएको। यो म त ज्वलन्त प्रमाण मध्ये म पनि एउटा हुँ नि, भनिरह हो। भनिरहे पनि नचाहिँदो कुरा भन्दाखेरि पछिल्लो समयमा के के देख्यो आएन, यिनीहरू कति गद्दार रहेछन् भनेर त। अनि उहाँ यस्तो अप्ठ्यारोमा सत्तामा नहुँदा पनि राजावादी भनेर अरूले भन्यो भने लुक्न पर्ने अवस्थामा पनि मान्छे आउँथे, अहिले त व्यापक रूपमा आइहाले भन्दा त्यो ढाका सम्मेलनले त्यो देखायो। अनि ढाकामा खलिदाले पनि तारिफ गरिन्, मनमोहनले हेऱ्यो, उहाँ श्रीलङ्काको राष्ट्र प्रमुखले पनि त्यहाँ राम्ररी नै उनको रेस्पोन्स त्यहाँ राम्रो थियो, उनीहरूको त्यो रिट्रिटमा त्यही बेला सुनेको थिएँ मैले चाहिँ, त्यो जम्मै रेस्पोन्स यसलाई डाहा। अनि पाकिस्तानले त गर्ने नै भयो, किन पाकिस्तान र इन्डियाको सधैँ अब वैमनस्यता, अनि उसले चाहिँ विश्वास लागेर पनि होला नलागेर पनि होला, उसले पनि राजाको तारिफ गरेको छ त्यहाँ चाहिँ सुन्ने गरी इन्फर्मल मिटिङहरूमा ती नजिक नजिक बसेका हुन्छ। अनि त्यहाँको कुरा यो हाउभाउ जेस्चर जानी जानी देखाएको जेस्चर थियो, स्क्रिप्टेड जेस्चर हो भने हामीले नेपाललाई साथ छ हाम्रो, नेपालले ठिक अडान ल्यायो, चिनलाई पर्यवेक्षक बनायो ठिक भन्ने बङ्गलादेशको पनि, पाकिस्तानको पनि, श्रीलङ्काको पनि हुन गयो। मालदिप्सको अरू नेगेटिभ केही थिएन, त्यति मात्र हो, अरू मलाई जानकारी छैन। त्यो चाहिँ यो भएपछि कुरा सकियो। अनि भुटान बन्न नेपालले रुचाएन, मेरो संविधान के हो मलाई थाहा छ मेरो मुलुकको भने चाहिँ उनले त्यो भनेपछि म कहाँ नेता आउँछन् नेपालका, अनि लौ न हामी कहाँ चाहिँ समाधान निकाल्न पर्यो भन्छन् भनेर उनले भने। भन्दाखेरि यो राजा ज्ञानेन्द्रले भने, मनमोहन सिंहले त्यसो भनेपछि तिनीहरू त मेरै नागरिक हुन्, मेरो यहाँ ढोकालाई यहाँ लक्ष्मण रेखा मान्नुपर्छ र आए भइहाल्यो नि, मैसित कुरा गर्नु भनिदिनुहोस् न तपाईँले भने उनले चाहिँ। अब यसमा ऊ अकाउन बक्क भयो, उनले अङ्ग्रेजीमा भनेका छन्, मलाई पनि त्यही भनेको थिएँ, why do they consider my gate as a line of fire भनेको छ। भने त्यो पक्का पनि लक्ष्मण रेखा भने होला भन्ने छ मलाई चाहिँ भन्न खोजे। अनि मनमोहन त्यसमा बोल्नै सकेनन्, जवाफै दिएनन्। नेपालीलाई म कहाँ पठाइदिए भइहाल्यो, मै कुरा गर्छु भन्दाखेरि अन्तिममा उनले give me something to appease them भनेको मलाई केही दिनुहोस् ताकि उनीहरू म कहाँ आइरहन्छन्, उनीहरूको मुखमा बुझो लाउन केही दिनुहोस् भने भन्दाखेरि अनि त्यही मैले आज अलरेडी टोल म कहाँ पठाइदिए हुन्छ, म चाहिँ सधैँ सधैँ welcome गर्छु उनीहरूलाई पनि भनेको छ। जी पछि सुन्दाखेरि म कहाँ सेक्युरिटीहरूलाई पनि कति रेस्ट्रेन गरेको छु, सकभर वार्तामा आउन् भनेर भनेका रहेछन्। त्यो बेलाका केही सेक्युरिटीका मान्छेले मलाई धेरै पछि भनेका, ती नै त्यही मिटिङमा भनेका रहेछन्। त्यो बेलामा यिनले भनेका थिएनन्। अब उनको त स्थिति नै त्यहाँ यस्तो उसले दबाब दियो, त्यत्रो ठुलो राष्ट्रले शक्तिशाली नेपाललाई यहाँका दलहरू यस्ता छन्, अप्ठ्यारो पर्छ भनेर जान्दा जान्दै बरु जेसुकै होस् यति चाहिँ मैले अडान लिनुपर्छ भनेर लिए, तैपनि उसले के के गर्छ भन्ने त त्यहाँ चिन्ता होला नि त। अनि त्यो भने त्यसपछि हामी त छुटिहाल्यौँ, आफ्नो सिटमा गएर बस्यौँ, प्यासेन्जर सिटमा चाहिँ। अब इन्डोनेसियामा त्यो कुरा भयो, इन्डोनेसियामा पनि तारिफ गरेका छन् केही नेताले, को कोले मलाई थाहा छैन, कसले भन्यो, दरबारकै कर्मचारीहरूले भने त्यही बेला। हिजो तपाईँलाई चाहिँ कस्तो लाग्यो उनीहरूले पनि सोधेको थिए, अनि सरकारबाट यस्तो सोधिनु भएको थियो, मैले त यसो भने भन्दाखेरि अनि यहाँका सहभागी नेताहरूले पनि वान एन्ड वान कुरा गर्दाखेरि विभिन्न राष्ट्रका राष्ट्र प्रमुख राष्ट्राध्यक्षको कुरा भएको थियो त्यहाँ पनि भन्दाखेरि केहीले चाहिँ तपाईँको एड्रेस त धेरै राम्रो भयो भनेर छ। त्यहाँ त छिनछिनमा हलहरू छ, सब नेताले अर्कोलाई अर्कोलाई भेट्ने हुन्छ, प्यारलल मिटिङ होइन जम्मै हुन्छ। अनि त्यसपछि उनी हाइनान गए, हाइनान जाँदाखेरि किन जाने बोआ समिटलाई, अनि त्यहाँ नजाउन् भन्ने थियो इन्डियालाई, तर नेपाल राजा गए, त्यो उसलाई मन परेको थिएन, यसको प्रोफाइल हाई हुने भयो, यिनीहरू राष्ट्रवादी, अनि इन्डियाको जति यहाँ राष्ट्रवादी शक्ति बढ्छ इन्डियाको पहुँच घट्छ भन्ने त सबले बुझेको कुरो हो त्यो त। त्यहाँबाट पनि उनीहरू चाहिँ चिन्तित हुन गए। अनि पछि त अब के के गरे अरू व्याख्या गर्नै परेन। त्यसकारण ढाका सम्मेलन चाहिँ साह्रै महत्त्वपूर्ण घटना हो। चीनले चाहिँ त्यो गुण बिर्सियो, त्यो अनुसारको उसले केही कुरा बोल्न पर्थ्यो भने उहाँ 18 सालमा चाहिँ उसैको मन्त्रीले चाहिँ बोल्ने, बाह्य हस्तक्षेप सही हुँदैन, एउटा सार्वभौम सम्पन्न राष्ट्रमाथि र छिमेकीमाथि हस्तक्षेप सह्य हुँदैन भने त इन्डियाले भने बुझिहाले। उसले त 46 सालमा नि बोलेन, 46 सालमा 63मा त खुलेआम आतङ्ककारी पालेर भारतले पनि, नेपालीले यो नबिर्स्यौँ, भारत आफैले आतङ्ककारी भनेको माओवादीलाई, उसैले त्यसरी पाल्ने, कति हेपिया त। यसरी भने यहाँका जम्मै इन्डियाका पाल्तुहरूलाई यो दिए मैले, उसैले आतङ्ककारी भनेको, उसैले पालेको, त्यो टुलु टुलु हेरेर अहिले पनि टुलु टुलु बुझेर के खा भन्ने, त्यो त के खा, ढलबाट झिकेर खा भन्ने बाहेक त अरू कुरो आएन नि त। अनि त्यसरी प्रयोग गरे। अनि यो दिन यही सम्झना आउँछ, एउटा राष्ट्रियताको कुरा, एउटा गद्दारी। 12 बुँदेवालाहरूले ठुलो गद्दारी गरे, राजाले त्यही अडान लिएर त्यसैको कारणबाट गद्दी गए पनि राष्ट्रियताको अडान लिएकोमा क्या बातै भन्नुपर्छ हामीले, क्या बातै भन्नुपर्छ, गए जान्छ जसरी पनि टिक्ने भन्यो भने त्यो बेलामा उनले कि परराष्ट्र कि प्राकृतिक स्रोत कि सुरक्षा, त्यो तिनटामा एउटा भनेदेखि ल म प्राकृतिक स्रोत मात्र दिन्छु भने पनि उनीहरू चुप लाग्थे। किनभने अब 70 वर्षसम्म, अहिले 75 वर्ष हो, त्यो बेला 65 55 वर्ष कति भएको थियो, 7 सालदेखि नसकेको काम एउटा सक्यो, एउटा इँट गयो, अब नातिको पाला दोस्रो इँट, पनातिको पाला अर्को, तिनवटा इँट झिकेपछि त गाल्लम गुल्लुम पर्खाल त ढलिहाल्छ नि भन्ने उनीहरूको हुन्थ्यो, सकेनन्। पछि त सारा संसारले त देख्यो, देखेर पनि इन्डियाले के तैँले किन गरिस् भनेर कोही बोल्दैन, न अमेरिका बोल्छ, न डेनमार्क बोल्छ, न चिनै बोल्छ, कसले बोल्छ र? यो त त्यसैले त राष्ट्रियता भने के भन्दाखेरि संस्था नै विश्वसनीय संस्था चाहिन्छ। अनि अहिलेसम्म राजा भइरहेको भए नेपालमा 20 वर्ष हुन्थ्यो, अहिले 20 वर्ष त्यो बेलादेखिको यो 20 वर्षमा त उनी कैयौँ मुलुकमा त दोहोरै तेह्रै गएको हुन्थे। बेलायतकी महारानी दुई पटक नेपालको राजकीय भ्रमण गरेर फर्केकी हुन् भने चार्ल्स पनि आउँथे, फेरि उनी राजा भएपछि त आइहाल्थे, उनले पनि निम्त्याउँथे, हाम्रो शान पनि बढ्थ्यो।
हजुर।
हामी त हाम्रो इमेजबाट खाने हो, हतियार हाम्रो हुँदैन, केही छैन होइन। कहाँको थियो उहाँ? एयरफोर्स न एयरफोर्स हुने न नेभल फोर्स हुने, ग्राउन्ड फोर्सको स्थितिले त त्यो पुग्दैन नि त, वेपन्स त चाहियो नि त, के भए त हुँदैन। त्यसकारण हामीले त्यो ठुलो गुमायो र अहिले त्यो चेतना केही नेपालीमा आएको छ, आउँछ। त्यहाँ नाइनास्ती जस्तो भयो भने सखाप हुन्छन्, गाह्रो छ।
नेताहरू र कार्यकर्तालाई गाह्रो छ। र हिंसा चाहिँ म आफै पनि पहिल्यैदेखि हिंसा हुनुहुन्न भन्ने, तर बाध्यकारी स्थिति आयो भने राज्यले त हिंसा प्रयोग गर्छ र आन्दोलनबाट नै यिनीहरू सखाप हुन्छन्। त्यस्तो भयो भने चाहिँ किन अब चाहिँ सह्य भएन, हेरे देखे, ओहो राजालाई त्यत्रो बदनाम गरे, मूर्ति चोरका मूर्ति चोर, यो गगन थापा सहितले अब बाख्रा चोरले मूर्ति चोर भन्ने राज्य, फेरि महानालायकी नेपाली कङ्ग्रेस, गगन थापा, पुष्पकमल, यी सबै महानालायक। अनि महानालायक कसरी भनिस् भन्दाखेरि कोही यहाँ छैन उनीहरूका कार्यकर्ता, तपाईँ पत्रकार मात्र हुनुहुन्छ भनेर भने होइन। तिमीहरू किन महानालायक भने शक्ति तिमीहरूको हातमा छ। आजै झ्याइकुटी पारेर लैजाऊ न, सेन्ट्रल जेलमा लान्छौ कि भद्रगोलमा लान्छौ कि नखुमा लान्छौ राजा ज्ञानेन्द्रलाई, क्या हो मूर्ति चोर भनेर लैजाऊ न, नसक्ने भएपछि तिमीहरूलाई लात नहाने कसलाई हान्ने भन्ने त प्रश्न आउँछ नि त। मैले केही भनेको छैन, उनी त निर्दोष पनि भनेको छैन। ल्याउ प्रमाण चाहिन्छ भने ल्याउ खोज, सोधनी मात्र हामीलाई शङ्का लाग्यो भनेर नि थुन न, लैजाऊ न, अहिले लैजाऊ। जो मान्छेले राज संस्था चाहिन्छ यो मुलुकमा भन्ने मान्छेले भने हो यो। त्यहाँ चाहिँ अरू मान्छे वरिपरि आएर यहाँ ठुलो मान्छे भएर नेतागिरी गरे जस्तो होइन यो चाहिँ। हामी हेलिकप्टरबाट भाग्ने हाम्रो औकात पनि छैन, आवश्यकता पनि पर्दैन। उनीहरूको जस्तो बदमासी गरेको छैन, उनीहरूको जस्तो भ्रष्टाचार गरेको छैन। यति नै हो हामीले यो सम्झ्यौँ। सार्क सम्मेलन ढाकामा हुँदा यो भयो। राजा ज्ञानेन्द्रले ट्युनिसियामा पनि राम्रो उनीहरूको त्यो कम्युनिकेसन र inter continental, inter nation, inter regional connectivity कसरी बढाउन सकिन्छ भन्दाखेरि उनले यस्तो ग्लोबल पर्सपेक्टिभबाट उनले आफ्नो न्यारेटिभ दिए, तर घुमाइ फिराई इन्डियाले चाहिँ त्यो क्याप्चर गर्न खोजेको, नेपाललाई त्यो खोजमा राख्न खोजेको भन्ने चाहिँ त्यहाँ गन्ध पाइन्थ्यो। मेन्सन नाम नगरिकन, दक्षिण एसिया नभनिकन त्यस्तो गरेका थिए। त्यसकारण उनीहरू चिडिए चिडिए पनि यो काम त यो त सकारात्मक काम हो, गद्दी गएर केही ठुलो कुरो होइन, गए जान्छ, यो त अडान लिने हो नि। अहिले चाहिँ मानिहाल्ने, फेरि भोलि फर्किन्छ भन्ने फर्किँदैन। ठुलो राष्ट्रसित आफूले अडान लिएपछि अहिले आधा इन्ची दियो भने त्यो आधा इन्ची कहिले आउँदैन, त्यसको ब्याज सहित उसले 2 इन्ची बनाउँछ। ठुलो राष्ट्रले पेले पेले गर्छ। अनि यसको हेक्का नयाँ पुस्तालाई होस्, नयाँ पुस्ता हुँदैमा त्यसै योग्यता हुँदैन। जेनजी हुँदैमा सबै जाने छ र, जाने भए त खेलकुद मन्त्री मात्र खाएर बस्थ्यो, जाने भए ओम प्रकाशलाई चाहिँ हटाइदिएर आफै नै गृहमन्त्री बनि भइहाल्यो नि त मन्त्री यादवलाई। के होती छैन केही छैन, ल ल एउटा मन्त्री खाउँ भन्ने त्यत्रो जेनजी लागेको छ होइन र। जेनजीको त्यत्रो आन्दोलनपछि 4-5 जना त उनीहरूकै मन्त्री भएर यहाँ प्रभावकारी मन्त्रालय त उनीहरूले हाँक्या भए त अहिले त यहाँ गजबको काम भइसक्थ्यो नि त, नसक्ने भए। तैपनि यिनीहरूको खास उद्देश्य त रङ हुँदै होइन। जेनजीले उठा, अरू युवाको पनि छ। जेनजी आन्दोलनमा अरू युवा पनि गएका थिए, बुढापाका पनि गएका थिए, समर्थन नैतिक समर्थन त धेरैले दिएका थिए, मेरो सहित नैतिक समर्थन। खालि आन्दोलनमा त म कहिले कसैको पनि जान्न है, मैले भनेको छु नि, म पत्रकार हो, पत्रकारको पास लिएपछि म पत्रकारै हुँ। अब गैर पत्रकार भएर पत्रकारिता गर्ने हो भने त नेपाल पत्रकार महासङ्घको चुनाव लड्ने बेला दलबाट यहाँ नाम तोकेर आउने, अनि सरकारमा कोलिसन गभर्मेन्ट छ, दुई दल, उनीहरूकै नोमिनीहरू बार एसोसिएसनको पनि पदाधिकारी उनीहरूकै, नेपाली कङ्ग्रेस र एमाले। यहाँ भयो नेपाली कङ्ग्रेस र एमालेका कार्यकर्ता पत्रकार भएर गएका हुन्। अनि यो कुरो भन्दाखेरि कतिलाई अप्ठ्यारो लाग्छ, तर हो कि होइन, यो फ्याक्ट हो कि होइन? कोही प्रेस चौतारीका सदस्य, कोही प्रेस युनियनका सदस्य, प्रेस युनियन भने चाहिँ नेपाली कङ्ग्रेसको ट्रेड युनियनको पार्ट हो, त्यो भातृ सङ्गठन हो। यो जान्दा जान्दै यही उहाँ भारतले नै उहाँ टेररिस्ट भन्ने, टेररिस्टलाई उसैले पाल्ने, हाका हाकी यहाँ पनि त्यसै गरिरहेको हुन्छन्। अनि यस्तो अब सह्य हुँदैन। अनि सह्य पनि फेरि जो चाहिँ कुनै दलमा छैन उनीहरूको खेदो खर्ने, बोयकट गर्ने। अनि यो मैले पत्रकार सहितलाई भने हो, नालायकहरूलाई चाहिँ भने, अरू असली पत्रकारले त भन्ने कुरै आएन। कतिजनाले त पूर्णकालीन पत्रकार भएर काम गरिरहेछन्, मेरोभन्दा धेरै बढी यो योगदान छ उनीहरूको, उनीहरूको त कदरै गर्नु पर्यो नि। तर खास दलीय पत्रकारलाई चाहिँ यो भने धेरै त्यो महत्त्वपूर्ण दिन हो, यसै गरी सम्झनुपर्छ हामीले। ढाकामा यस्तो भएको थियो, यस्तो हुन नहुने हो भनेर अहिले चाहिँ धेरैलाई पश्चाताप छ, हामीले कुरा बुझेनौँ भन्ने छ। अहिले आँट नगरेको आँट त त्यही त हो नि। यहाँ उहिलेदेखि म उदाहरण दिएँ, त्यहाँ सानो यहाँ दुईवटा कुकुर जुधिरहेको छन् भने मान्छे भाग्छन्। यहाँ पनि अब 100जना मान्छे आयो भने भागा भागा छन्, त्यही त हो नि। मानवीय कमजोरी भनौँ वा गुण भनौँ त्यही त हो नि, त्यहाँ झगडै गर्नु त जाँदैन। अनि यहाँ त यसो 5-10 हजार मान्छे भएपछि त हाम्रै राज्य हो भने यस्तो गर्ने, तर यसरी चल्दैन। सबलाई नाम दिइकन तपाईँहरूलाई नै मैले 3-4 वर्ष अघि भनेको थिएँ, को कहाँ माओवादीहरूको विगत के के थियो, को कहाँ छ, यिनीहरूको नाता के छ, सब लिस्ट बनाएर राखेका छन्, सेक्युरिटी नै पनि बनाएको छ। भोलिका दिनमा यहाँ के कसो भयो भने कहाँ कहाँ छ त्यो जम्मै थाहा पाउँछ। टाइम लाग्ला, 2 महिना 6 महिना 9 महिना लाग्ला, 75% झ्याइगुटी हुन्छन्, अरूलाई चाहिँ 5-10 वर्ष लगाएर समाउला, त्यस्तो हुन्छ।
हजुर हजुर
त्यस कारणले हिंसा भड्केला भन्ने ठुलो डर छ, त्यो नहोस्। र करेक्सन गर्ने समय अझ पनि म भन्छु चाहिँ, करेक्सन गर्ने समय अहिले छ। विभिन्न दलका जसको चाहिँ क्लिन इमेज छ उनीहरू चाहिँ त्यहाँ लडेर आफ्नो नेताहरूलाई चाहिँ पन्छ्याएर अगाडि आयो भने त उनीहरूकै सत्ता त हो नि, उनीहरूले जित्ने त हो नि, हामी त स्वागतै गर्नुपर्छ उनीहरूलाई। तर त्यस्तो हुने लक्षण देखेन। नेताले जे भन्यो त्यो बाहेक डेक नचल्ने, अनि आफ्नै दलमा पनि समयमा महाधिवेशन गर्न नसक्ने नालायकहरूले चुनाव समयमा होस्, वातावरण राम्रो होस् भन्ने के भन्ने, लाज लाग्दैन? त्यो त सुशीला कार्कीलाई किन भन्ने, आफ्नै महाधिवेशनमा यस्तो होला कि उस्तो होला कि भन्ने, उसलाई बोल्न नदिने, यसलाई बोल्न नदिने, उसकोलाई सदस्यता नदिने, अरूले दिनुपर्छ भन्छन्। त्यति जानु सानो नाङ्ले पसल यस्ता छोटाहरू छन्। अब मुलुककै विषयमा के गर्ला? यसो रिस उठ्यो भनेदेखि यी तिनटै नेताको हेर्नु, नेपाली कङ्ग्रेसको यत्रो वर्ष भयो, यो 20 वर्ष यता सबै भातृ सङ्गठनको समयमै निर्वाचन कहिले भएन, सकियो। नेपालीको पनि पछिल्लो समय देखिहाल्यो, 70 वर्षको उमेर ल्याएर त्यहाँ अर्को थापे, तर 70 वर्ष पुग्नै लागेको बेलामा पार्टी अध्यक्ष भइसकेको अवस्था आयो ओलीको।
हजुर हजुर।
अनि 1-2 महिनामै उनी त 70 वर्ष नागे, नआए पनि म 70 अगाडि भएको भने अहिले संशोधन गरेर फेरि उनी रे एउटा उदाहरण देखियो। शेरबहादुरको देखिहाल्यो, आफ्नो यो दुई टर्म खाएपछि आफू नहुने भए पनि कसलाई दिने भनेर मारामार, टिकट कसलाई दिने, यही नै हो खेल भनेर कोही भएन भने सभापति थपनाको शशाङ्कलाई बनाउनु पर्छ भन्ने हो भनेर प्रकाश मानसिंह के हैसियत छ र काठमाडौँमा 11,000 भोट लिएर जित्या त हो। रामकुमारले त्यसको डबलभन्दा बढी भोट लिएर हारेकी हुन् रामकुमारी झाँक्रीले, 11,000 भोट लिएर, ऊ केही छैन। अनि म यहाँ काठमाडौँको नेवार, अरू नेवार छन् यहाँ, तिमी मात्र छौ, अरू छैनन्, अरू नालायक हुन्, अरू छन्। र मैले त प्रकाश मानसिंहलाई चिनेको त 17 सालदेखि नै चिने हो, 17 सालको कु भएको एक महिना पछिदेखि चिने हो उनलाई चाहिँ। यो पनि सुनाइरहेको मान्छे, एउटै स्कुलमा पढेपछि त माघ लास्टतिर सुरु भयो स्कुल भन्दा चेतना आयो। यो दिन हामी यसै गरी सम्झ्यौँ, कति धोका भयो भन्ने कुरा आयो। राजा ज्ञानेन्द्रको छवि बढेको, इन्डियालाई विशेष त सोनिया गान्धी उनी निकटका त्यहाँका रलाई चित्त बुझेन, कहाँबाट आयो यो सानो नेपाल होइन, फेरि यिनी आए। वीरेन्द्रले धेरै वर्ष रुल गरिसकेका थिए, उनको एउटा इमेज बन्यो, उनले पनि त्यही ल्याउने भयो। अनि उनको चाहिँ टटका रूपमा बाहिरको छवि चाहिँ यिनले के बनाएको थियो भने सबैभन्दा राष्ट्रवादी राजामा उनी गन्ने महेन्द्र पछि वीरेन्द्र भन्दा नि वीरेन्द्रको अरू गुणहरू थियो, नभए होइन, प्रशस्त है, तर यिनको थप राष्ट्रवादी। अनि बाहिरको मुलुकले के भने सानो मुलुक, दुईटा छिमेकी यत्र ठुला छन्, त्यसमा अडान लिएर बस्ने भन्ने राखेको छ। अहिले नहोस् न, 5 वर्षपछि होला, 10 वर्षपछि होला, उनको चाहिँ त्यो गुण चाहिँ बिर्सिँदैनन् जस्तो मलाई अरूलाई लाग्छ। यसै गरी सम्झ्यौँ हामी।
अब यो 12 बुँदे सहमतिदेखि जेनजी पुस्ताको विद्रोहसम्म आइपुग्दाखेरि अब 12 बुँदे त आफैमा पनि एउटा ठुलो राष्ट्रघाती सहमतिको रूपमा लिन्छ त्यसलाई। र नेपालमा जे जति घटनाहरू भए, जे जति अस्थिरता, अराजकता जे जति भइरहेका छन् त्यो 12 बुँदेको जगमा नै उभिएर भइरहेका कुराहरू आइरहेका छन्। र यो जेनजी पुस्ताको हामीले अहिले कुराकानी गर्दाखेरि जेनजी पुस्ताले विद्रोह गर्यो, त्यसको लिडरको रूपमा प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई अगाडि सार्यो। तर अहिले जेनजी पुस्ताले चाहिँ सुशीला कार्कीलाई हटाउनु पर्छ भनेर जो भनिरहेको छ त्यो किन भनिरहेको छ, त्यसको पछाडिको कारण के हो?
अब पहिला नेताहरू कस्ता गतिला नेता, यिनीहरू त भ्रष्टाचार त नेपालबाट हटाउँछ, मुक्त गर्छ, भ्रष्टाचार मुक्त राष्ट्र बनाउँछ। माओवादीहरूले त काहीँ काहीँ जथाभावी जाँड खाएर हिँड्नेलाई पनि कारवाही गर्छ। बाह्रमासे ठुलाले खेल्यो भने चाहिँ ग्याम्लिङ, क्यासिनो भिजिट भन्छन् नि, सानाले गर्यो भने चाहिँ बाह्रमासे खेलिरह भन्छन्। सानाले चाहिँ वेश्यालयमा गयो भने यो चाहिँ रन्डीबाजी गर्यो भन्छन् नेपालीले, अनि ठुलाले गर्यो भने चाहिँ उनी डेटिङ भन्छन्, डेटिङ। अनि डेटिङ र मेटिङ धेरै फरक छैन, उस्तै उस्तै साउन्ड पनि छ इत्यादि छ, यस्तै हुन्। यहाँ पनि ओ जाँड खानेलाई भनेपछि उसलाई कारवाही गर्ने, जुवा तास खेल्नेलाई कारवाही गर्ने, जथाभावी घरमा गरेर रडाको मचाउने, महिलाहरूलाई पिट्नेलाई कारवाही गर्ने गर्दा सुरुमा त धेरैले ऊ स्वागतयोग्य काम भनेको थिए नि त। धेरैले चाहिँ खालि मान्छे मार्न थाले इत्यादि भनेपछि चाहिँ केहीले विरोध गरेका थिए, त्यो विरोध गर्ने मध्ये म पनि हुँ। अब कृष्ण सेनले त हामी कहाँ आइदिनु पर्यो भनेर मलाई नै 62 सालमा भने हो नि। अनि म हिंसामा विरोध नगरे, मैले त चिनेको थिइनँ उनलाई चाहिँ। अनि मलाई ओम शर्माले लगायो हो। ओम शर्मा मेरो कार्यालयमा टाइम टाइममा आउँथे, म जहाँ काम गर्थेँ उनी आइरहन्थे, उनी आफै चिन्न आएको, मैले त्यसरी नै चिने हो। उनले लगाएको थिए त्यहाँ डिल बजारको ढाबा जस्तो थियो एउटा तीमाथि। अनि मैले हेर्नु तपाईँले बोलाउनु भयो, धन्यवाद, म पत्रकारिताकै लाइन हो। उनले राम्रै गरी मेरो कुरा गरेका थिए, मेरो अघिल्तिर भएले नि होला तारिफै गरेर यसो यसो हामीलाई यसरी सहयोग गर्नुहोस्, तपाईँ आइदिनु भयो भने यो यो हुन्छ भनेको थिएँ। जुन उनीहरूको हिसाबबाट ठिक पनि जस्तो लाग्यो, तर मलाई चाहिँ खालि हिंसा हिंसा पनि चान्चुन हिंसा होइन, त्यहाँ त मान्छे मर्न लागिसकेका थिए, मारिन लागेका थिए। काठमाडौँमा यहाँ चाहिँ तुलबम तुलबम भन्न ठाउँ ठाउँमा तार नजिक झुन्ड्याउँदै हिँडेको थिए, ढोका ढोकामा राखेको थिए। अनि त्यो त मलाई चित्त नबुझ्ने भनी पनि पोलाइटली नै भने, हेर्नुहोस् यी कारणले म हुन चाहन्न यसमा चाहिँ। अरू कुरामा चाहिँ केही यसो इन्फर्मेसन भयो भने त म पत्रकार अहिले पनि भन्छु, जसलाई पनि केही सूचना छ भने खबर पाउँ है भन्छु म चाहिँ, चासो लाग्छ। अनि त्यो भनेर छुटेको हो है। त्यसको पछि त 62 साल अगाडि हो, अलिकति अगाडि हो, 62 साल अलि अगाडि हो, मैले बिर्सिया थिएँ है। अनि ती म त्यहाँ त्यो कार्यालय त मैले 62मा छोडिसकेको थिएँ। म त्यो कार्यालयमै हुँदाखेरि भन्दाखेरि त्योभन्दा त्यही सम्झी मैले यस्तो थियो। अब अहिले जेनजीको कुरा आउँदाखेरि जेनजीले नेतृत्व गर्यो, विषय उठायो, अनि आम नेपालीले त्यसलाई समर्थन दिए, अनि उसको रातारात उसको ओज पनि बढ्या, त्यही कारण हो। अब उनीहरूबाट त्रुटि भयो। अब त्रुटि हुँदाखेरि हामीले चुनेरै पठाएको त होइन, विश्वास एउटा लाग्यो केही गर्लान् भने, अब उनीहरूबाट खोसियो मुद्दा। अनि सुशीला कार्कीलाई उनीहरूले आफैले दिएको होइन, उनीहरूको त बालेन रहेछन् गुरु, त्यो बेलामा हाली मुहाली जो थियो त्यही ताक 25 गतेसम्म। अब बालेनलाई भने बालेनले चाहिँ सुशीला कार्कीलाई समर्थन गरे। सुशीला कार्की त विभिन्न आइएनजिओको पनि प्रायोजित, भारतीय पक्ष पनि खुसी हुने, उनीहरूकै कन्ट्रोलमा हुने भएले अमेरिकीहरू पनि खुसी, आइएनजिओ सबै छन् भनेर उनलाई त्यो दिएको। अब यिनी त मैले पटक पटक भन्छु नि, फ्यालफ्याले त्यो प्रधान न्यायाधीश भन्दैमा हुन्छ बेन्चा गरी जसलाई नि श्रीमान भन्नै पऱ्यो नि, बेन्चा भएन त्यहाँ उपर खुट्टी लगाएर नि बस्नु भएन नि थाहा छ, मोबाइल पनि त्यहाँ राख्नु भएन थाहा छ, त्यो त हामीलाई पनि थाहा छ नि, बाध्य भएर गरे हो भने बाबु श्रीमानहरूलाई यहीँबाट सुनायो, त्यहाँ गयो भने त्यसो गरेर बस्छु, उपर खुट्टी यसो पनि लाउन्न। हुन त हाम्रो राष्ट्रपति प्रधानमन्त्रीको अलितिर अरू विदेशी ल्याएर उपर खुट्टी लगायो भने चुप लाएर बस्छ नालायकहरू। अनि जसलाई पनि नालायक भन्नुहोस् तपाईँले, सबैलाई नालायक। त्यो परराष्ट्रका पाजीहरूले के गर्छन्, उनीहरूले पहिले नै हामी कहाँ यसरी उपर खुट्टी लाउनु न है भनेर भन्ने, पहिले भनेपछि त उसलाई थाहा हुँदैन नि त, नत्र उहीको उपर खुट्टी लाउने सिकाउने। त्यहाँ भित्र जाने बेलामा राष्ट्रपतिलाई भेट्दा, मन्त्रीलाई भेट्दा जो त्यहाँ जान्छ हाम्रो चलन यो छ भन्ने। जस्तै ओहदाको प्रमाणपत्र बुझाउँदा नि हाम्रो चलन यो हो यो हो, पछाडि अत्तर यसरी दिन्छन्, राजा वीरेन्द्रको टाइममा अत्तर यसरी दिया हुन्छ, यसरी लिएर यसरी सुन्थे। यो थाहा छ। यहाँ हामी त परराष्ट्रविद पनि होइन, दाबी पनि गर्दैन। तपाईँले मान्ने जो विद छन् तपाईँहरूले परराष्ट्रविद भनेर ती पाजीहरू के गरिरहेछन् भन्छु त त्यस्तो छ। अब यो जेनजीलाई त्यो थाहा भएन, खोसियो, यिनलाई दे। अब जहिले पनि धोका हुन्छ, माओवादीले पनि धोका दियो, एमाले के के नै गर्छु भने उसले पनि धोका दियो, काङ्ग्रेसले धोका दियो, हरेक आन्दोलनको अगुवा हामी बन्यौँ भन्थे। यस्तो यस्तो धोका भ्रष्टाचारको बेर विस्तार अहिले लाउनै परेन आज चाहिँ इत्यादि कारणले अब यिनीहरू उमेरमा कम, अनुभवमा कम, कोही को चाहिँ अनुभव धेरै हुन्छ, उमेर कम भयो नि, किन 25, 26, 27 भने त राम्रै उमेर हो गर्नेलाई जान्नेलाई। यो विषयमा अब अप्रत्याशित रूपमा शक्ति उनीहरू नजिक नजिक आउन थाले लाग्यो, बालेनमा भर परे, बालेनको चाहिँ शङ्कास्पद चरित्र देखिन थाल्यो। शङ्कास्पद किन भने मेयरको रूपमा उनले पहिलो 2-2.5 वर्ष जुन काम गरे अति राम्रो काम पनि गरे, तर जो मान्छे गोप्य रूपमा बस्छ विभिन्न समूहसित कन्ट्याक्टै हुँदैन, त्यस्तो मान्छे मास लिडर हुँदैन, अरूले बनाइदिए लिडर। यो चाहिँ हेरे हुन्छ सबैलाई, यहाँका विज्ञ भनी सबलाई मैले पढाएको, सबैलाई कहीँ पनि मास लिडर नभइकन माथि त्यो जान मिल्दैन, गयो भने यस्तै खेल खेल्या हुन्छ, जान्छ गयो भने। किन उसको मास कन्ट्याक्ट कोसित छ, मसित नहुँदैमा अरूसित छैन र, तपाईँसित नहुँदैमा छैन र, तर छैन। अनि उनीहरूले प्रोजेक्ट एलिटलाई गर्ने, एलिटबाट अरू जिल्लाको एलिटलाई प्रभाव पार्ने, अनि त्यसैबाट अनि अरू त्यहाँ छ। मैले यहाँ अहिले धेरै व्याख्या नगरेँ, बाहिरको मान्छे हुन्छन्, उनीहरूको कार्यकर्ता छ, कहीँ उहाँ पानी लाने, धारामा पानी लाने भनेर योजना छ, तिनीहरूलाई प्रयोग गर्छन्। यो युवाको नाताबाट धेरै छ यो बाहिरका आइएनजिओहरूले त्यो गरेको कारणबाट अब बालेनले उता भनिदियो, उसलाई पनि आदेशबाट हो कि जस्तो छ, उसको निर्णय होइन त्यो, मलाई त्यो शङ्का लाग्यो।
हजुर हजुर
इत्यादि कारणले सुशीलालाई बनाए। अब त्यो चुके पनि यिनीहरूले पछिल्ला केही दिन यता चाहिँ आन्दोलन गर्छौँ नभए यो भएन, गृहमन्त्रीले नै काम राम्रो गर्न सकेनन्, उनले पनि सकेनन्, प्रधानमन्त्रीले गर्दै गरिनन् इत्यादि। अब प्रधानमन्त्रीकै राजीनामा राष्ट्रपति कहाँ गएर माग्नु पनि ठुलो विडम्बना छ। जे थियो यिनीहरूको मुद्दा भ्रष्टाचार हटाउनेमा रामचन्द्र पौडेलले के छ, यिनले यहाँबाट पैसा पुर्याए अनि 4-5वटा घर छोराले बेलायतमा बनायो भनेर यहाँ भनिरहेछन्। त्यसको जवाब समेत एउटा प्रेस वक्तव्य दिएर केही दिएर दिए हुन्छ, दिएको पनि देखिँदैन। यिनको घर जलाए, भ्रष्टाचारी भनेर जलाए भन्छन् है। अब त्यो यो पनि त्यो त काम त त्यो त आतङ्क फैलायो भने घर जलाउनेहरू त सबै है, तर गरे। त्यसकारण उनी नै प्रश्न चिन्ह छन्, उनलाई हटाउनु पर्ने आन्दोलनले। नेपाली कङ्ग्रेसको उनी त जे भने पनि नेपाली कङ्ग्रेसको राष्ट्रपति हुन्, अनि उनले कोसित भने तीन नेता विरुद्ध आन्दोलन गरे, उनी छलफल गरेर सुशीला कार्की नै प्रधानमन्त्री भनेर उनीहरूको सहमतिमा यिनलाई बना। अनि उही कहाँ अहिले किन गयो भने उनीहरूले त्यो सिम्बोलिक होला, रामचन्द्रमा विश्वास गरेर होइन होला, उनको त घरै जलायो नि त अरूले, यिनका समर्थकहरूले जलाए त हो नि त। जेनजीसितै गएर जेनजीवालाहरू जुन अघिल्तिर हामीले देखाएको छौँ उनीहरू पो त्यो आतङ्कमा थिएनन्, अरू त उनीहरूको नाममा गएका छन्, त्यो जलाए। यो एउटा सन्देश मात्र दिएको होला, उनलाई उनीहरूले हटाउने होइनन्। सुशीला कार्की त केही हैसियतै देखेनन्। मलाई के लाग्यो भने सायद ओमप्रकाशमा दबाब छ, तिमीले गर्न सकेनौ काम भनेर त बालेनले नै भनेको, अनि उनले भनेर अनि तपाईँ राजीनामा दिनुहोस्, तपाईँले सक्नु भएन भने, अनि म किन राजीनामा दिउँ भनेर उनी पनि झर्के। अनि उनले चाहिँ होइन तपाईँले सक्नै भएन, हामीले आशा गरे अनुसार भने, त्यसपछि ज्वरोको उठेर गयो भनेर तपाईँलाई सबभन्दा पहिलो भन्ने नै मै हुँ, सबैले मैले भनेको थिएँ नि त।
हजुर हजुर
त्यसकारण त्यहाँबाट नि भर पर्नु भएन। अनि उनीहरू अलिक हो सङ्गठित होइनन्, दल छैन उनीहरूको, तर केही न केहीले त अगुवाई लिन्छ नि त। अहिलेपछि यिनीहरूले रातारात केहीले चाहिँ अनुभव प्राप्त गरे, अब यसरी हुँदैन रहेछ, हामीले यत्रो आन्दोलन गऱ्यौँ, आशा पनि धेरै गरे, त्यो अनुसार केही कामै भएन, यहाँ त निर्वाचन पो गर्ने कोही जे, अब मान्छेलाई त भन्न सहिलो छ, अब सङ्गठित होइन कोहीले चुनावतिर गए, चुनाव गरेर त 21 गते चुनाव हो भने एमाले, काङ्ग्रेस र माओवादी यो तिनवटा दलले मेजोरिटी ल्याउँछ, मिल्छन् मिल्दैन उनीहरूको कुरो हो। 21 गते भयो भने हर्क साङकाम भए पनि उनले केही ल्याउलान् है, तर पुग्दैन, धार्नी नै पुग्दैन, रविको पनि कुनै हालतमा पुग्दैन, बालेनको त सेलाउँछ पुरै भन्ने छ, सबभन्दा कमै उनको हुन्छ कि जस्तो छ आजको मितिमा। आज मङ्सिर भयो, 3 महिना पनि छैन, 2.5 महिना जति छ। यो तरिकाले हुने देखेकै छैन, त्यसै दिनै कानखुसी गरेर आउँछ र यो त मेचीदेखि महाकालीसम्म चुनाव क्षेत्र कतिवटा छन् हेरे हुन्छ, त्यो सबै स्थानीय ठाउँमा युनिट बनाउनु पर्छ, छ मान्छे त्यति बनाउँदा त पुग्दैन, अरू 3 दलका त छन्, समाजवादी दलको पनि छ त्यहाँ, फुट्यो पनि त उनीहरूको त केही छ नि त, यिनीहरूको त केही छैन, राप्रपाको छ मजाले शानका साथ बरु, यिनीहरूको केही छैन, त्यस कारणले सक्दैन।
हजुर हजुर
उनीहरू पपुलर होलान् अनपपुलर होलान् रे एलिटमा हुनु एउटा कुरा हो, त्यो मासमा उनीहरू पुग्नै सक्दैन। उनीहरूभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी अलि अगाडि गएको छ। त्यस्तो अवस्थामा हुँदैन र यसमा छोटकरी भन्दा 99% चुनाव हुँदैन, भयो भने नतिजा दिँदैनन्। आगामी साउनमा हेर्नु, मैले चाहिँ साउनको कुरा गरेँ, किन चुनाव भइहाल्यो भने बजेट पेस गर्छन् उहाँ जेठतिरै। अब बजेट पेस गरेपछि उहाँ साउनमा के हुन्छ हेरी हुन्छ नि त। त्यो बजेट पेस गरेपछि यही हो, यसले केही गर्दैन भने चाहिँ हुन्छ आन्दोलन। त्यो बेलामा विध्वंस हुन्छ, हेरिरहनुहोस्, विध्वंस हुन्छ। त्यो बेलाभन्दा अगाडि नै निकट भविष्यमा यहाँ आन्दोलन होला जस्तो छ। त्यो आन्दोलन भयो भने यो जम्मैको अस्तिको छुटपुट त्यो सबैको व्यवस्था गर्नुपर्छ भन्ने हिँडेका छन् यहाँ।
अब निष्कर्षमा हजुर
अनि एक ठाउँमा त मैले तपाईँ होइन यो अस्तिको छुट्या जति भन्दाखेरि त फेरि हिंसैतिर जाँदा त राम्रो हुँदैन नि त भन्दाखेरि तपाईँहरूले यस्तो कुरा गरेर हुन्छ, त्यस्तै कुरा गरेर त नेपालमा चाहिँ सफलै भएन, आन्दोलनै सफल भएन भनेर मलाई नै भने होइन, हिंसै चाहिँ किन, अरू विकल्प छैन भन्दाखेरि। त्यस कारणले आन्दोलन फागुन अगाडि नै हुन्छ। फागुन अगाडि नै हुँदाखेरि चाहिँ निकै आमूल परिवर्तन नै हुन्छ। पहिला चाहिँ हुनुपर्ने हुने जस्तो छ भन्थे, अहिले चाहिँ हुन्छ नै जस्तो लाग्यो, हुन्छ नै भन्ने छ।
हजुर तपाईँले जे सङ्केत गरिरहनु भएको छ, अहिलेको दृश्यहरू हेर्दाखेरि बाराको सिमारामा त्यहाँ जुन खालको चाहिँ अवस्था देखियो, कर्फ्यू नै लाउनु पर्यो। यता सुरक्षा परिषदको बैठक बसेर चाहिँ सरकारले, अहिलेको यो अन्तरिम सरकारले सेना परिचालन गरेर चुनाव गराउने भन्ने खालको तयारीमा लागिरहेको छ। एमाले चाहिँ युथ भोलिन्टियर फोर्स कार्यक्रमको आयोजना गरेको छ। मङ्सिर 7 गतेबाट दुर्गा प्रसाईले ठुलो आन्दोलन गर्ने भनेका थिए, तर त्योभन्दा अगाडि नै उनलाई चाहिँ नियन्त्रणमा लियो, पक्राउ गरियो। यी सम्पूर्ण घटनाक्रमले चाहिँ मुलुक कुन बाटोमा जाँदै गरेको सङ्केत गर्छ, यसका सङ्केतहरू के हुन् त?
पहिला दुर्गा प्रसाईलाई थुन्ने अवस्था जुन आयो मध्यरातमा, यसले चाहिँ एउटा सङ्केत के गर्छ भावी दिनमा चाहे पत्रकार भन्दैमा उसले चाहिँ कुनै अपराध गरेको छैन भन्न त मिल्दैन, त्यो पास लिएर हिँड्दैमा अपराधी होइन भन्न त मिल्दैन नि त, गरे हुनसक्छ नि त। थुन्न मिल्यो मजाले, तैँले यसो लेखेका थिइस्, यसो बोलेका थिइस्, हामीले सोध्न पर्यो भने सिआइबी प्रयोग गरे नि भयो, अरू सुरक्षा निकायहरू प्रयोग गरे पनि हुन्छ, यो दियो। अनि यी अखबारहरूले नैतिक उनीहरूको जिम्मेदारी पनि लिएनन्, पहिला पनि धेरैले ल्याएका थिएनन्, आफ्नो अनुकूलको मात्र लिन्थे। दुर्गा प्रसाईलाई यो गरे चाहिँ बेठिक भयो भनेनन्, भनेपछि त मौन समर्थन भयो। भोलिका दिनमा त कुन चाहिँ गुरुवा र कुन चाहिँ लठुवालाई थुन्दा त यही हो भन्छ, अर्कोले प्रयोग गर्छ गर्छ, अनि आन्दोलन त धेरै पर छैन, अब त हुन्छ अनि कारवाही। अनि अरू चाहिँ मानव अधिकारवादी हामी एनजिओ आइएनजिओ दुनियाँ भन्थे केही बोलेनन् नि। यहाँ सुशीला कार्कीलाई पटक पटक अनि उही अनुहार पटक पटक दोहोरिया तेरिया पनि छन्, तेरिया पनि छन्। तिनीहरूले चाहिँ यो थुन्या त ठिकै हो ठान्या होला, त्यहाँ जाँदाखेरि त त्यहाँ त ऊ मदन भण्डारी फाउन्डेसनका नि गएको देखाएको थिएँ मैले, यहाँ एमाले निकटका मान्छे नि गएको देखाएको थिएँ, एमाले र काङ्ग्रेसबाट नियुक्ति पाएको पटक पटक राजदूत पनि भएको भिसी पनि भएका पनि गएको देखाएको थिएँ। नेपाली काङ्ग्रेस हो कि उसले नियुक्ति पाउने, एमाले हो कि अर्कोले नियुक्ति पाउने, तिनीहरू गएको देखाएको थिएँ त्यहाँ चाहिँ। भनेपछि अब उनीहरूले त बोलेनन्। अब अनि यहाँ मानव अधिकारवादी एनजिओहरू पनि छन्, केही पनि बोलेन भने यो ठिक गरेर छन् भन्ने हुन्छ, अनि भोलि झ्याइगुटी पार्छ। परिवर्तनै भएन भने यस्तै गरी जान्छ भन्यो, न त नजिर यही हो, अरू वकिलहरूले कुरा गरेर भन्दैन, तिमीहरू त वकिल त यहाँ अहिले घाम लागेको छैन भन्यो भने त्यो मुद्दा अहिले हो लागेको छैन श्रीमान, हामी यो भ्रम हो हाम्रो आँखाको भनेर त्यहीँ भन्छन्। यो वकिलहरूलाई यहीँबाट दिया। म 30औं 40औं वरिष्ठ अधिवक्ताहरू चिन्छु, राम्रो पनि छन्, तर उनीहरूले गर्ने त यही काम त हो नि श्रीमान, यो यसरी हो भनेर दिन्छन्। यहाँ हाम्रो यस्तो हाम्रो भिजनमै नै त्यो त्रुटि हुनसक्छ, यसो छ, फलानुले यसो भनेको छ, फलानुले यसो भनेको छ, साइकोलोजिस्टले यसो भन्यो, लयरले यसो भन्यो, ढड्डा किताब ल्याएर अनि किताबमा यस्तो चिन्ह लगाएर श्रीमान भनेर यहाँबाट पढेर सुनाउँछ। त्यो प्रक्रिया के त मलाई पनि थाहा छ नि, केही प्रक्रिया त मै सिकाइदिन्छु नि कम्युनिकेसन एङ्गलबाट चाहिँ। त्यसकारण जेनजीहरू अगाडि गएको छन्, अहिले उनीहरू सशक्त छन्। एमाले सबैभन्दा बढी सशक्त दल चाहिँ यो ठुला दलमा ऊ नै हो एमाले। कार्यकर्ताहरू उचाल्न सक्ने अनि परिचालन पनि गर्न सक्ने ऊ छ, तर द्वन्द्वतिर गयो जस्तो छ। त्यस्तो गयो भने ठुलो हानि हुन्छ। म चाहिँ अनुरोधै गर्छु, त्यस्तो द्वन्द्वतिर चाहिँ जानु अनुरोधै, दललाई म हत्तपत्त अनुरोध गर्दिनँ म चाहिँ, किन एमाले सशक्त छ, काङ्ग्रेसभन्दा कहाँ कहाँ सशक्त, उसका कार्यकर्ताहरू परिचालन गरे गरेछ, एक महिना दुई महिना बढीमा तिनीहरू खाली नै हुँदैन, एउटा न एउटा कार्यक्रम गरिरहेको हुन्छ उनीहरू जिल्लामा। यो मेरो जानकारी छ, म धेरैलाई चिन्छु, तिनीहरूको निकायहरूका प्रमुखहरू चिन्छु, पदाधिकारीहरू चिन्छु, त्यस्तो छ। तर यो त गलत बाटो हो नि त। अनि त्यो भोलिन्टियर भन्ने बित्तिकै भोलि यहाँ सत्ता उलटपुलट हुन लाग्यो भने यिनीहरूलाई टार्गेट बनाउँछन्। यो त हाम्रो यहाँ त प्रत्येक उहाँ निर्वाचन क्षेत्रबाट यो गर्ने ऊ गर्ने भनेर यहाँ केही कार्यक्रम त आयो, के अरे योजना त समाचारमै आएको थियो नि। त्यस्तो गर्दा मान्छेले ताकी ताकी जस्तै गएको यो 24 गते 25 गतेको आन्दोलन ताका पनि पहिले नै लिस्ट बनाएर टोल टोलमा 3 जनादेखि 5 जनाको टोली बनाएर को को भ्रष्टाचारी छन् यो टोलमा हेर्ने, को सिडिओले पैसा खायो अहिले छ, को रिटायर भयो, को कहाँ गएको छ, जम्मैको राख्ने, को नेता छ भनेर लिस्ट राखेका थिए। अहिले पनि लिस्ट राखेर बस्छन्, भोलिका दिनमा तारो बन्छ। यो त कुनै हालतमा राम्रो होइन नि त, यो बेठिक हो र उनीहरूलाई लस हुन्छ। त्यसलाई समर्थन नेपाली काङ्ग्रेसले पनि प्रत्यक्ष रूपमा गर्नै सक्दैन, माओवादीले पनि सक्दैन, ऊ त आफै कमजोर भइसक्यो, बलियो भए त वाइसिएल भनेर कराइरहेको हुन्थ्यो, ऊ छैन। त्यसकारण यो हानिकारक हो, यो चाहिँ गर्नुहुन्न। अरू कुरा चुनावमा भाग लिन्छु भन, लाग्दैन भन, के के गर, यो हुन्न है। एमालेलाई चाहिँ एउटा सुझाव, न त दललाई यसरी भनेर दल स्पेसिफिक सुझाव म दिन्न थिएँ, हानिकारक हुन्छ यो र यसको प्रतिपादक हुन्छ यो भनेर चाहिँ केही मलाई अन्दाजै भएर भने मैले प्रतिपादक भयो भने राम्रो हुँदैन, नगर्नु। जेनजीवालाहरू चाहिँ अगाडि बढ्छन्, एउटा जिल्लामा होइन 20-25 जिल्लामा अस्ति नै जहाँ जहाँ कार्यक्रम आन्दोलन भयो, अहिले त्यहाँ र अरू नयाँ जिल्लामा पनि विस्तारित भइसकेका छन्। सबै जेनजी नेतालाई यो सबै जिल्लामा भएको छ यस्तो छ भन्ने थाहा छैन, सङ्गठित छैनन्, विभिन्न ठाउँमा जेनजी नै छन् यस्ता, सबैले भनेका छैनन्, सबैले एक आपसमा उनीहरूको कोअर्डिनेसन पनि छैन। केही मात्रामा केही लुज कोअर्डिनेसन भए पनि केहीसँग डिटेलमा जानी जानी भनेका छैनन् जेनजीले, किनभने अर्कोले के भन्छ के भन्छ के गर्छ भनेर त्यहाँ केही भयो कि हिर्काइहाल्छ। अनि मान्छेले सम्झिन्छन् 25 गते र 24 गते ओहो त्यस्तै होला भनेर डरा हुन्छन्। यसमा त्यसै उनीहरूले बुझ्नु पर्यो। र सेना परिचालनको कुरा अहिले नै आउँदाखेरि यो जस्तो लज्जास्पद सम्बन्धित कसैलाई पनि होइन, समग्रमा सुरक्षाकर्मी निकायलाई होइन, यो संयुक्त सुरक्षाकर्मीहरूलाई के कारणले भन्यो भने अब सेना लाएर चुनाव गराउनु पर्ने भनेपछि कहिले गयो, न पञ्चायतको टाइममा भयो, निर्दलीय निर्विकल्प पञ्चायतको टाइममा कहिले भएन। अनि उहाँ कमल थापाले पनि उनी गृहमन्त्री भएको बेलामा 62 साल हिउँदमा स्थानीय चुनावमा 2 दशकपछि चुनाव गराउँदाखेरि पनि यिनीहरूले उहाँ मार्ने बरु मान्छे त्यहाँ हुन्न, लौ न दुई चारजना मारिदिनुहोस् न भनेर गिरिजाप्रसाद कोइरालाले अनुरोध गरे पुष्पकमललाई। अनि यो सुन्या होइन, पुष्पकमलले नै भने सार्वजनिक रूपमा मलाई गिरिजा बाबुले नै त्यहाँ दुई चारजनाको यसो त्यहाँ उनीहरूलाई सफाया गरिदियो भनेदेखि अनि कोही पनि उम्मेदवार हुँदैन थिए भने। अनि यिनीहरूले बोयकट गर्ने भनेर सक्रिय रूपमा लागे, अरूले चुनाव गर्ने सक्रिय रूपमा लाग्ने, तैपनि झन्डै 20% भोट खस्या हो, न त 60 जति व्यवस्था राम्रै मान्छन् नि, 20% खस्या हो। अनि हत्केलामा ज्यान राखेर भोट खसाल्न गएको हो, त्यो बेलामा भोट खसाल्न चाहिँ म पनि गएको हो। ए हामीले अरूले जाऊ भने जाने, नजाऊ भने नजाने, पाजी हो भन्ने लाग्यो मलाई। अहिले पनि यहाँ राजावादीले नजाऊ भन्यो भने जान्छु, जाऊ भन्यो भने नजान सक्छु, मेरो इच्छा हो त्यो त। पाजीहरूलाई त यहाँबाट त दिनु पऱ्यो नि त सन्देश त कसो हो भनेर। त सेना परिचालन त भएको थिएन कुनै पनि 46 साल यता 48 सालदेखि चुनाव हुँदाखेरि कहिले पनि सेना परिचालन गर्नु नपर्ने, माओवादी त्यत्रो माओवादी जनयुद्ध भन्ने टाइममा पनि सेना परिचालन गर्नु नपर्ने, आज गर्नुपर्ने कसका कारणले यो? यदि दुर्गा प्रसाईको कारणबाट रहेछ भने गजबको हिरो रहेछ नि त, दुर्गा प्रसाई त कोही पनि होइन भन्थ्यो त, तिम्रा 12 भाइले नि कोही पनि होइन भनेर उनलाई थुने भने समाचार, उनले कार्यक्रम गरी ठुलो प्रेस कन्फरेन्स गरे पनि अटेन्ड गर्ने, प्रश्न सोध्ने, समाचार नबनाउने, जज सरोजको पैसा खाने। मैले हेरेरै भने पटक पटक हेरेको थिएँ, त्यहाँ चाहिँ ठुल्ठुलो कुरा गर्ने, समाचार नदिने, थुन्या चाहिँ दिने फेरि। त्यस्तो अवस्थामा सेना परिचालन गर्नुपर्ने अवस्थामा अनि सुरक्षाकर्मी किन पर्यो भने यो वातावरण कसरी बन्न गयो त?
अहिलेसम्म यो वातावरण बिगार्नमा जानेर नजानेर, आदेशमाथिको भनेर मानेर वा मौन बसेर प्रहरी भयो अनि सशस्त्र भयो, जम्मै नि कम्बाइन। पछि चाहिँ यहाँ कम्बाइन्ड फोर्स हुनसक्छ भने उनीहरूलाई सबै भागीदारी त हो नि त, उनीहरूको पनि त केही न केही उनीहरूले पनि नेताहरूलाई र सत्तामा रहनेहरूलाई घचघचाएर अवस्था यो छ, यहाँ यो छ भन्ने, त्यसपछि आफ्नो खुफिया रिपोर्ट के के आछ त्यो प्रयोग गरेर स्थिति यो छ भने भए अर्कै स्थिति हुन्थ्यो होला। अब अहिले यिनीहरूकोमा आयो सब खत्तम, मोराल खत्तम भयो भन्छन्। अब मोराल खत्तम भयो भने अब तिमीहरू काम भयो, मोराल खत्तम भयो भन्दैमा सर्वोच्च अदालत पनि त्यहाँ आगलागीमा पर्यो, जिल्ला अदालत पनि आगलागीमा पर्यो, काठमाडौँ जिल्ला अदालत। अब त्यहाँको कर्मचारीको मोरालै खत्तम भयो भनेर काम नगर्ने त अब निर्णय पनि धर्म ल्याएर दिने त सुरक्षाको निम्ति हो। यिनीहरूलाई चुनौतीपूर्ण काम छ, किनभने तिमीहरूका अगाडिका प्रमुखहरू दलको झोले भए। अब अहिलेको के छ मलाई थाहा नभएर, नत्र हो भने यसो भन्छन् भन्दै भन्थेँ म, थाहा नभएर भने। योभन्दा अगाडिको पनि त्यस्तै त्यस्तै कुरा गर्थे, ऊभन्दा अगाडि त अब एमालेकै वा कार्यकर्ता भनेर त राजेन्द्र लिङ्गदेनले भने हो भने एमालेको युवा सङ्घको उपाध्यक्ष भने होइन, तिनकुने काण्ड उनैको टाइममा भयो, छानबिन समिति त्यही बेला नबनाएको हो। के को छानबिन अहिले चाहिँ तिनकुनेको चाहिँ बनाउनु पर्दैन? तिनकुनेमा केही पनि भएर रहेछ, राज्य पक्ष लागेर रहेछ भन्ने प्रमाण भयो। न त दुर्गा प्रसाईले रात दिन यही नेताहरूलाई गाली गरे हुन्छ, बाँकी राख्थे, सके जति थुने, के पनि प्रमाण नपाएपछि छोड्थे, अरू उपाय नै भएन भनेर चाहिँ दुर्गा प्रसाईलाई भने। अहिले तर जेनजी चुप लागेका छैनन्। अब चाहिँ अनुभव प्राप्त रातारात गरे उनीहरूले। 25 गते जति अनुभव थियो अहिले त 500% उनीहरूमा ज्ञान बोध भयो होला। अब त उहाँ बालेन दाई भनेपछि लोप पकाउँछन् त्यहाँ कुनै न कुनैले, अब त लौ त भनेर चाहिँ तिमीले यसमा के गर्यौ भन्छन्। अनि बालेनको हिम्मत छ भने सुशीला कार्कीले राम्रो गरेन बोल्न पर्यो, बोल्न त सक्छन् नि त, बोल्न सक्दैनन्, क्षमता छैन, आँखा देख्न सक्दैनन् भने सोसियल मिडिया स्ट्याटसमा त लेखे हुन्छ नि, पोस्ट गरे हुन्छ नि त। एउटा सुशीला कार्की बेकममा हामी सब तिन चक्का खार्यो, केही गर्छिन् कि भनेर आशा गरे त यिनीबाट पनि केही भएन भने भइहाल्छ नि, छ हिम्मत। अनि त्यस्तालाई प्रधानमन्त्री भनेर बालेन मिल्नुपर्छ प्रधानमन्त्री भनेर कतिले भने, तपाईँले अन्तर्वार्ता ल्याए कैयौँले पनि भनिरहेको देखेका थिएँ। उनीहरूले गलत चाहिँ गरे होइनन्, तर विश्लेषण गलत भयो। मैले चाहिँ उनी प्रधानमन्त्री हुनुपर्छ भनेर कहिले भनिनँ, रवि लामिछाने नै हुनुपर्छ भनेर नि कहिले पनि भनिनँ। यिनीहरू चाहिँ भ्रष्टाचारी हुन् यस्तो हुन् पनि भनिनँ मैले। आफूलाई थाहा नभएपछि हामी बोल्दैनौँ, न त कि बारबाई हुन्थे, कि झोले भिसी हुन्थे, कि महाझोले राजदूत हुन्थे, के पनि हुन्।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मेरो पनि हार्दिक धन्यवाद।